मास्क पुलिसको लागि होइन, आफू सुरक्षित हुनको लागि मास्क लगाइदिनुहोस्।
त्यो सिट क्षमता भन्दा बढी मान्छे नहाल्नु कतिचोटि भन्ने
कारवाही गराइदिनुहोस्। मास्क लगाइदिनुहोस्, सेनिटाइजर लगाइदिनुहोस्। सेनिटाइजर खोइ त गुरुजी, हजुर कहाँ राख्नु भएको छ सेनिटाइजर? ल, अनि हजुरहरूले त सुरक्षित यात्रा गराउनुको लागि सेनिटाइजर राख्नुपर्छ भन्ने कुरा थाहा छैन, सरकारको नोटिस हेर्नु भएको छैन। भाइ ए त्यो जरिवाना टोली यता कतिजना छ यहाँ? अनि तपाईँहरू सिट क्षमता भन्दा बाहेक किन बसिराख्नुहुन्छ कोचाकोच गरेर गाडी?
यो मास्क लगाउनु, बच्चालाई लगाइदिनुहोस्, त्यसपछि हामी जरिवाना गर्छौँ।
हो, लगाउने त हो, तर हामी यो मास्क लगाएर भ्याउँदैन।
हजुर,
हाम्रो कुनै कम्पनी, हाम्रो कम्पनीको हेर्नु, कुनै कम्पनी लगाउँदैन, हाम्रोमा भ्याउँदैन।
अब तपाईँले अटेरी गर्नुहुन्छ भने अहिले हामी जरिवाना काट्छौँ। तपाईँले अहिले हामी इमान्दार भएर मास्क दिँदाखेरि हामी भ्याउँदैन भन्नुहुन्छ। तपाईँ अटेरी गर्न खोज्नु भएको कि
होइन, अटेरे भन्दा नि यो लगाइरह्यो भने हेर्नु न, 2000 लोड गर्दा अनलोड गर्दा यो च्यातिन्छ, पुरानो हुन्छ, फेरि किन्नु पर्छ।
होइन? च्यातियो भने फेर्नु पर्यो नि, त्यस्तो कुरा हुन्छ।
यो मास्क फेर्दा फेर्दै
तपाईँको कारणले अरूलाई असर गर्न दिनु भएन।
गेटमा बस्नुपर्छ नि त, हातमा दिने
यहाँ गेटमा टाँसेर राख्नुहोस्, आफैले गर्न सकोस्।
होइन, त्यहाँ राख्ने ठाउँ छैन भने सर। अनि म त यस्तै यस्तो गरिदिने गरेँ क्या।
यहाँ मजाले छ, यहाँ त्यो टाँसेर गर्नुहोस् न एउटा, यहीँ बन्छ।
त्यस्तो होइन, हातमा दिनुपर्छ नि, हातमा लगाउनु चढ्ने बेलामा हातमा उ
यात्रुलाई मास्क नलगाएको भए बरु भाडामा 5 रुपियाँ थपेर मास्क दिनुहोस्। तपाईँले यहाँ मास्कको बट्टा खोइ? यदि कसैले लाएर आउनु भएको छैन भने मास्कको बट्टा खोइ? तपाईँहरूको मास्कको बट्टा एक्स्ट्रा राख्नुहोस्।
गुरुजीलाई सेनिटाइजर राखेको छैन, कारवाही गर्न लगाइदिनु।
होइन हजुर, उताबाट आएको, अब भोलिदेखि राख्नु पनि।
भोलि होइन, सरकारको नोटिस जारी भएको कति भयो? तपाईँलाई सरकारको नोटिस थाहा छैन?
हामी उहाँहरू यहीँ गएर
जहाँ भए पनि तपाईँलाई मास्क कहाँ लाउनु भनेको छ? जिउडोमा मास्क कसको लागि लाउने भन्नुहोस् त?
होइन, यहीँ लगाएको सर, म मेरो लागि हो सर।
ठुलो मान्छेले त खोप हानिसकेको छ, बच्चालाई अब कोभिडले चाहिँ असर पार्ने अवस्थाहरू छ। अब जरिवाना गराउनु लगाइदेऊ,
गाडीमा सेनिटाइजर छ कि छैन?
म त गोजीमा बोकेर।
अनि तपाईँको गोजीमा होइन, गाडीमा चाहियो।
सेनिटाइजर राखिदिनुहोस्। खै हाम्रो टोली, ए कारवाही टोली, कारवाही टोलीलाई कारवाही गर्न लगाइदेऊ। आम नागरिकलाई सचेतना पनि गर्ने, प्लस नेग्लिजेन्स गरेर कोभिड प्रोटोकललाई पालना, सामाजिक दूरी कायम गरौँ।
अहिले गाडीमा सेनिटाइजर राखेको छ कि छैन? बसैमा सेनिटाइजर भन्ने आदेश छ, त्यो चेक गर्नु पर्यो नि। त्यो सेनिटाइजर तोकिएको एकछिन यता साइड लगाएरै एकछिन भित्रै बसेर हेरौँ, अनि सेनिटाइजर पनि चेक गरौँ, अनि दैनिक रूपमा डिसइन्फेक्सन गरेको छ कि छैन त्यो पनि त चेक गर्नु पर्यो नि है।
मैले भनेको सर, अब भोलिबाट
त्यो कुरा हाम्रो आदेश अनुसार चाहिँ कारवाही गर्नु पर्यो है। दुई चारवटा गाडी चाहिँ बस्नु पर्यो।
पुरै चेक गर्यो भने क्लियर हेर्न पाइयो नि त, यहाँ बाटो जाम पनि नहोस्, भित्र हाल्ने उताबाट जान्छ। त्यही हिसाबले चेक गर्ने जति जुन ठिक छ त्यसलाई त्यतै राखिदिने, जुन जुन ठिक छैन भित्र हालेर कारवाहीहरू गर्ने।
एकछिन हेर्न यता पठाएर हामी एकचोटि चेक गरौँ, केही गाडीहरू चेक गरौँ अनि मात्रै है।
म्यामहरूले त्यही प्रतिनिधित्व हुने गाडीको ड्राइभरलाई अलिकति गरौँ।
तपाईँहरू चाहिँ मास्क किन नलगाउनु भएको भाइ? मास्क चाहिँ किन नलगाउनु भएको?
मास्क अब लोड अनलोड गर्ने बेलामा गर्मी हुन्छ
गर्मी हुन्छ, अनि गर्मीभन्दा बढी त अहिले कोरोना फैलिएको छ नि, थाहा छ नि होइन?
खोलामा, कसरी फाल्न भइन्छ।
मास्क लगाउनु पर्छ। यस्तो सानो बच्चालाई लिएर हिँड्नु भएको छ, तपाईँलाई केही भयो भने बच्चालाई पनि असर गर्छ। मास्क लगाउनु पर्दैन तपाईँलाई। अहिले हामीले यो खोल्नु न बाबु, खोल्नु यताबाट निकाल्नु। अहिलेलाई चाहिँ हामीले लगाउन दिएका छौँ बाबु। यो मास्क लगाउनु, बच्चालाई लगाइदिनुहोस्, त्यसपछि हामी जरिवाना गर्छौँ।
हो, लगाउने त हो, तर हामी यो मास्क लगाएर भ्याउँदैन।
हजुर,
हाम्रो कुनै कम्पनी, हाम्रो कम्पनीको हेर्नु, कुनै कम्पनी लगाउँदैन, हाम्रोमा भ्याउँदैन।
अब तपाईँले अटेरी गर्नुहुन्छ भने अहिले हामी जरिवाना काट्छौँ। तपाईँले अहिले हामी इमान्दार भएर मास्क दिँदाखेरि हामी भ्याउँदैन भन्नुहुन्छ। तपाईँ अटेरी गर्न खोज्नु भएको कि
होइन, अटेरे भन्दा नि यो लगाइरह्यो भने हेर्नु न, 2000 लोड गर्दा अनलोड गर्दा यो च्यातिन्छ, पुरानो हुन्छ, फेरि किन्नु पर्छ।
होइन? च्यातियो भने फेर्नु पर्यो नि, त्यस्तो कुरा हुन्छ।
यो मास्क फेर्दा फेर्दै
तपाईँको कारणले अरूलाई असर गर्न दिनु भएन, बच्चालाई लगाइदिनुहोस्।
मैले के गर्नु पऱ्यो?
मास्क लगाउनु भाइ, ए भाइ
त्यो मास्क नलगाउने हो? ए त्यो भाइ कता गयो? त्यो ट्राफिक भाइ जरिवाना गर्नु
दुईवटा अरू दुईवटा नि दिन्न, दुईवटा दिन्न।
त्यो
त्यो मास्क लगाउँदा, मास्क लगाउँदा, ए मास्क लगाउँदा होइन, तिम्रो लागि भनेको बाबु, यो हाम्रो लागि होइन, तिम्रो बच्चाको लागि हो।
लगाउँदैन होइन?
रोगले ऊ भन्छ भाइ,
बुझेनौ? त्यो मास्क लगाउ, त्यो मास्क नलगाए जस्तो हुन्छ भनेको
रोगले चाहिँ गर्मी हुन्छ, अरू फैलाउने हुन्छ।
हो। मास्क लगाइदिनु।
मान्छे त जरिवाना गर्ने नै रहेछन् होइन, बच्चालाई लिएर हिँडेको हामीले सम्झायौँ, होइन भने यस्तोलाई चाहिँ जरिवानै गरिदिनु पर्छ।
ड्राइभर फेरि त्यसो भनेर जरिवाना काटिदिनु। राखिहाल्नुहोस् है अहिले तपाईँको बस नम्बर सबै यहाँ बस नम्बर पनि उल्लेख हुन्छ।
उहाँको छैन जस्तो छ हो, आमाको हजुरको छैन जस्तो छ। ल यो लगाउनुहोस् है, अहिले लगाउनुहोस्, बुढी मान्छेहरू हुनुहुन्छ तर लगाइदिनु पर्यो।
ल्याएको थियो, झरेछ कि झरेछ, त्यहाँ भएर उयो लगाएको छ हजुर मेरो त।
हजुरहरूका हजुर लगाउनु, हजुरहरूको लागि हो, हामीले हजुरहरू सुरक्षित हुनु पर्यो है।
Thank you हजुर। हजुर हजुर हजुर।
यत्रो धेरै रोगहरू फैलिएको छ है। यहाँ हाम्रो बढी पैसा त हामीले तिरेका छैनौँ नि। कति पैसा दिनुभएको छ तपाईँले?
हाम्रो छैन,
कति पैसा तिर्नुभयो? कहाँबाट आउनुभएको?
बनेपाबाट 50 रुपियाँ।
ए यो बनेपाको हो?
हजुर।
हो, बढी पैसा तिरेको छैन?
छैन छैन
गाडीमा मान्छे त धेरै छैन नि आज।
छैन, यति नै छैन, यति मात्रै हो।
हो, ल सुरक्षित हुनु होला है।
हस् हस् हजुर।
नमस्ते नमस्ते। कोभिड फैलिएको थाहा छ हजुरहरूलाई? अनि सरकारको सूचना थाहा छ? मास्क लगाइदिनुहोस्। मास्क पुलिसको लागि होइन, आफू सुरक्षित हुनको लागि मास्क लगाइदिनुहोस्। अनि सिट क्षमता भन्दा नराखिदिनुहोस्। तपाईँलाई सरकारले जारी गरेको नोटिस थाहा छ, धेरै फैलिसकेको छ कोभिड अहिले, त्यही भएर मास्क लगाइदिनुहोस्, सेनिटाइजर लगाइदिनुहोस्। सेनिटाइजर खोइ त गुरुजी, कहाँ राख्नु भएको छ सेनिटाइजर?
हजुर यहाँ छैन सर,
ल अनि हजुरहरूले त सुरक्षित यात्रा गराउनुको लागि सेनिटाइजर राख्नुपर्छ भन्ने कुरा थाहा छैन, सरकारको नोटिस हेर्नु भएको छैन
भोलिबाट सर, भोलिबाट ग्यारेन्टी राख्नु सर, भोलिबाट सर।
भनेपछि अहिले राख्नुहोस्, भोलि होइन, अहिले पाइहाल्छ नि। यहाँ राखिदिनुहोस्, टाँसेर राखिदिनुहोस्। अनि तपाईँहरूले पनि खोजिदिनुहोस्, किनभने तपाईँ हाम्रो सुरक्षाको लागि हो। धेरै फैलिराखेको छ, मास्क लगाइदिउँ, सेनिटाइजर लगाइदिनुहोस्, डिस्ट्यान्स सिटभन्दा बढी आफू पनि नबसिदिनुहोस्, अरूले बसायो भने नि राख्नु हुँदैन भने भनिदिनुहोस्। आफू सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित राखौँ, त्यसको लागि सबैले भूमिका निर्वाह गरिदिनुहोस्, हुन्छ? ल सबलाई नमस्ते, शुभ यात्रा। गुरुजीलाई चाहिँ कारवाही गर्यो? ए गुरुजीलाई जरिवाना गराउनु लगाइदेऊ, सेनिटाइजर छैन यहाँ,
अहिले एकछिनपछि किनेर राखौँ।
ढोकामा यही टाँसेर
अरे सेनिटाइजर होस्, चालक र तपाईँले भाइजर पनि लगाउने होइन।
नोटिस जारी गरिसकेको छ नि त,
भित्र बिरामी छ कि छैन, के छ, रुगाखोकी लागेको छ कि छैन सोध्नुहोस्, भयो भने चाहिँ चेक गर्न जान भन्नु पर्यो। र सबैलाई मास्क नलागेको व्यक्तिलाई भित्र छिर्न नदिने। यदि उहाँहरूले त्यस्तो छ भने तपाईँले बरु राख्नुहोस्, 5 रुपियाँ बढी दिएर मास्क लगाइदिएर अथवा मास्क लगाउन दिएर चाहिँ अनि भित्र गाडीभित्र राख्नु पर्यो है।
आफ्नो सुरक्षाको लागि हो यो। ए भाइ साथी हो,
मास्क नलगाएर चाहिँ नराख्नु।
सेनिटाइजर राखे खै त बाँडेकै छैन त, कसलाई बाँडेको छ? ल लगाउनु भएको छ यहाँ गेटमा टाँसेर राख्नुहोस्, आफैले गर्न
तपाईँ गेटमा बस्नुपर्छ नि त, हातमा दिने गर्ने।
होइन त्यहाँ राख्ने ठाउँ छैन होइन सर।
सकोस्।
अनि म त यस्तै यस्तो गरिदिने गरेर क्या।
यहाँ मजाले छ, यहाँ त्यो टाँसेर गर्नुहोस् न, एउटा यही बन्छ।
त्यस्तो होइन, हातमा दिनुपर्छ नि, हातमा लगाउ त्यो चढ्ने बेलामा हातमा उ छरिदिनुपर्छ।
चढ्ने बेला होइन सर, यसो यसो गरिदिने के।
गर्नुभएको छ त, यहाँ मैले सोधिसकेँ त प्यासेन्जरलाई।
तिमीले त्यो यसो यसो गरेको देखिसक्यौ है? खै
होइन अर्को पनि थियो नि त सर, पनौतीदेखि आएको, अनि त्यही भएर अस्तिदेखि नै यो अस्ति पनि यहाँ चेकिङ
ल यो
बिना
भएको थियो।
गर्ने काम नगर्नुहोस् है।
मास्कको त यात्रुहरू नचढाउनुहोस् है त, तपाईँहरू
हुन्छ हुन्छ
तिम्रो लागि भनेको, हाम्रो
धेरै त्यो पालन गराउनुपर्छ
हजुर, हो सर, हाम्रै लागि हो
लागि होइन,
भनेर त्यो
सर।
तिम्रो लागि हो
चढ्ने बेलामा सेनिटाइजर त्यो हातमा छर्नु, त्यहाँ मास्क युज गराएर बल्ल त्यो हाल्नु।
बढाइदिउँ बढाइदिउँ अर्को
है।
धन्यवाद।
त्यो भनेको कुरा पालना गर।
क्षमताभन्दा बाहेक मान्छे राख्नु भनेको छ अहिले।
Sorry sir,
ए भाइ, ए त्यो जरिवाना टोली यता कतिजना छ यहाँ?
धेरैजना छैन
अनि तपाईँहरू सिट क्षमताभन्दा बाहेक किन बसिराख्नुहुन्छ कोचाकोच गरेर? गाडी त जति नै आउँछ नि, आउँदैन। अनि कतिजना छ बढी?
यो दिदीहरू यहीँ गएर झर्ने
जहाँ जहाँ भए पनि खोइ कति छ सिट हेरौँ। सिट पछाडि प्याक छ, कतिजना छ? 1 2 3 4 5 6 जना मान्छे एक्स्ट्रा राखिराख्नु भएको छ। तपाईँहरूलाई सरकारको नोटिस थाहा छैन?
हामी उहाँहरू यहीँ गएर झर्छ,
जहाँ भए पनि तपाईँलाई मास्क कहाँ लाउनु भनेको छ? जिउडोमा मास्क कसको लागि लाउने भन्नुहोस् त?
होइन यहीँ लाग्छ सर, म मेरै लागि हो सर।
आफ्नो सुरक्षाको लागि होइन?
हजुर सर, हजुर।
सबैले भित्र मास्क लाउनु भएको छ? सबैलाई नमस्ते, मेरो कुरा सुन्नु भएको छ? मास्क सबैले लाउनु भएको छ? मास्क कसको लागि हो भनेपछि तपाईँहरू यस्तो भिडभाड यात्रा गर्नुभयो भने कोभिड धेरै बढिराखेको छ।
अनि तपाईँहरू सुरक्षित हुनुहुन्छ त? अरू पनि गाडी आउँछ नि त, खाली गाडीहरू पनि छ। यो एक्स्ट्रा मान्छे जति ओर्लिदिनुहोस् त,
त्यो सिट क्षमता भन्दा बढी मान्छे नहाल्नु कतिचोटि
कारवाही गराइदिनुहोस्। सेनिटाइजर खै नि? सेनिटाइजर कहाँ राख्नु भएको छ?
होइन, त्यो अहिलेको लागि हो, काटिरहेको
सेनिटाइजर ढोकामा राख्नुपर्छ भन्ने थाहा छैन? खै त एक्स्ट्रा मान्छे रोकिदिनुहोस्, अर्को खाली गाडीमा पठाइदिन्छ तपाईँहरूले पुलिसले।
सम्झाइरहेको।
मास्क खै बाबुको? हेर्नुहोस् त कसको बच्चाहरू हो? मास्क छैन तपाईँहरूसँग? मास्क, ए मास्क, ए मास्कवाला खै?
ए यो त कहाँ त्यसै हिँड्या त नि हो। सबैले यात्रुले अनिवार्य मास्क लगाएको हुनु पर्यो। तपाईँले पनि एक दिन लगाएको मास्क धेरै दिन लाउने होइन, फोहोर मास्क लगाएर हिँडिराख्नु भएको छ तपाईँहरू। अनि यात्रुलाई मास्क नलगाएको भए बरु भाडामा 5 रुपियाँ थपेर मास्क दिनुहोस् तपाईँले। यहाँ मास्कको बट्टा खै? यदि कसैले लाएर आउनु भएको छैन भने मास्कको बट्टा खै तपाईँहरूको? मास्कको बट्टा एक्स्ट्रा राख्नुहोस्, ढोकामा सेनिटाइजर राख्नुहोस्। अहिले तपाईँलाई नेपाल सरकारले जारी गरेको आदेशको बारेमा थाहा छ कि छैन? यात्रु सङ्ख्या सिट सङ्ख्याभन्दा बढी यात्रु नराख्ने, बढी भाडा नलिने, सबैलाई मास्क लगाउन दिने, सेनिटाइजर ढोकामा राख्ने। तपाईँ त आफै सहचालक हो, तपाईँले भाइजर लगाएर हिँड्नुहोस्, तपाईँ असुरक्षित हुनुहुन्छ। एकजनाको कारणले धेरैजना असुरक्षित, अहिले यस्तो रोगहरू फैलिएको छ बाबु है। अब फेरि एकचोटि भएन भने धेरै कडा जरिवाना हुन्छ नि बाबु।
यो क्षमताभन्दा बाहेक। सबैलाई नमस्ते नमस्ते। ठिक छ, गाउँबाट आउनु भएको छ, काम गर्नुभएको छ, हेल्प गर्नुभएको छ, सँगसँगै आफ्नो जीवनको पनि ख्याल गरिदिनुहोस् न। मास्क लगाइदिनुहोस्। यहाँ सेनिटाइजर छ, सेनिटाइजर राखेको छ यहाँ। अनि तपाईँहरूलाई त्यत्रो सरकारको आदेश आइसकेको छ, जिल्ला प्रशासनहरूको नोटिस आइसकेको छ, सार्वजनिक सवारी साधन चलाउँदा सिट क्षमता कायम गर्नुहोस्, सेनिटाइजरहरू ढोकामा राखिदिनुहोस्, मास्क छैन भने वितरण गरिदिनुहोस् भनेर सरकारको आदेश छ। त्यो कसको लागि हो? प्रहरीको लागि हो? सरकारको लागि हो? होइन नि, तपाईँ हाम्रै सुरक्षाको लागि। कोभिड धेरै फैलेको छ, सेनिटाइजरहरू खोज्नुपर्ने कुरा हजुरले खोजिदिनुहोस्, आफू सुरक्षित भइदिनुहोस्, अरूलाई पनि सुरक्षित बनाइदिनुहोस्।
यो उतै जरीकोटकै हो, हाम्रै चिनजानकै भाइ हो।
जिन्दगीभन्दा ठुलो त केही छैन नि। अब हेर्नुहोस् त, बच्चालाई मास्क बिना राखिराख्नु भएको छ, अब बच्चालाई असर पर्दैछ। ठुलो मान्छेले त खोप हानिसकेको छ, बच्चालाई अब कोभिडले चाहिँ असर पार्ने अवस्थाहरू छ। अब बच्चाहरूलाई भिडभाडमा यसरी राख्नुभयो भने
मास्क नलाउने,
सुरक्षित हुन्छ त? मास्क लगाइदिनुहोस् है। मास्क खै खै मास्क खै यहाँ?
लाउन नमान्ने हो,
ए मास्क ल्याउ त, मास्क ल्याउ न यहाँ।
लाउन नमान्ने, लाउन नमान्ने हो यो। अब अङ्कलले लैजान्छ अब।
ल मास्क लगाइदिनुहोस् है।
Thank you भन ल, लाउँछु भन ल, लाउँछु भन, लाउने हो,
मास्क खै यताको सानो नानीलाई पनि लगाइदिनुहोस्, आफू मात्र होइन बच्चाहरूलाई पनि सुरक्षित गर्नुहोस्। अबको प्रकोपले बच्चाहरूलाई असर गर्दैछ, त्यही भएर गुरुजीहरूले खै सेनिटाइजर, गुरुजीलाई सेनिटाइजर राखेको छैन, कारवाही गर्न लगाइदिनुहोस्।
नलाउने।
होइन हजुर, उताबाट आएको, अब भोलिदेखि राख्नु भने
भोलि होइन, सरकारको नोटिस जारी भएको कति भयो?
पहिला राखेको थियो, फेरि अलिक।
अनि यहाँ छ त ठाउँ।
स्वागत छ।
हस्, धन्यवाद।
जस्तो आज यहाँहरूको यसरी यो नाकामा विशेष गरी साँगामा चेकिङ भइरहेको छ, आजको चेकिङ के का लागि हो सर?
सबैलाई थाहै छ अहिले कोभिड-19 को प्रकोप, विशेष गरेर ओमिक्रोन लगायत विभिन्न भेरिएन्टहरूको प्रकोप बढिराखेको छ। सोही अनुसार त्यसलाई टाइट गर्ने हिसाबले यो कोभिड नियन्त्रणको लागि सबैलाई भूमिका निर्वाह गर्नको लागि नेपाल सरकारदेखि लिएर स्थानीय प्रशासनहरूले सम्म सूचना जारी गरेको छ र त्यो सूचनाहरूलाई प्रभावकारी, आदेशहरूलाई प्रभावकारी रूपमा पालना गर्न गराउन र विशेष गरेर आम नागरिकहरूलाई आफू सुरक्षित हुने, अरूलाई पनि सुरक्षित राख्ने र कम्तीमा पनि कोभिड प्रोटोकलका कुराहरू, मास्क लगाइदिने, सेनिटाइजर लगाइदिने, सार्वजनिक यातायातमा बस्दाखेरि सिट क्षमताभित्र आफू पनि बसिदिने, ओभरलोड भएर ओभरक्राउडेड भएर आफू नबसिदिने, सार्वजनिक यातायात सञ्चालकहरू, चालक सचालकहरूले बढी भिडहरू राख्न लाग्यो भने चाहिँ सबैले हुँदैन, रोग सर्छ, कोभिडबाट बच्न बचाउन पर्छ भनेर खोज्ने सँगसँगै हामीले चाहिँ मास्क खोइ अभियानहरू पनि सञ्चालन गरिराखेका छौँ। आम नागरिकलाई सचेतना पनि गर्ने, प्लस नेग्लिजेन्स गरेर कोभिड प्रोटोकललाई पालना नगर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनको लागि पनि हामीले यो अनुगमनलाई तीव्रता दिइराखेको अवस्था छ।
सर, जस्तो तपाईँहरूले विभिन्न समयमा जहाँ दुःख पर्छ त्यहाँ नेपाल प्रहरी जति बेला पनि कोभिडको फर्स्ट महामारी होस्, सेकेन्ड अथवा यो थर्ड भेरिएन्टले आक्रान्त पाइरहेको अवस्थामा तपाईँले देखिहाल्नुभयो गाडीभित्र मानिसहरूले न्यूनतम सावधानी पनि अपनाएका छैनन्। यसले गर्दा कोभिड नियन्त्रणमा आउन सक्छ अथवा यसले चाहिँ झन् महामारी फैलिने हो कि भन्ने डर छ कि छैन सर?
पक्कै पनि अहिले यही कोभिड महामारी फैलन सक्छ भन्ने अनुमान गरेर नै फैलिराखेको भेटेर नै नेपाल सरकार, स्थानीय प्रशासनबाट चाहिँ कोभिड प्रोटोकल पालना गर्ने, सुरक्षित गर्ने र त्यो मापदण्डहरू पुरा गर्नको लागि आदेश जारी भएको अवस्थाहरू छ र त्यो पालना गर्नु गराउनु हामी सबैको कर्तव्य हो। यसमा चाहिँ कुनै एउटा पक्षले मात्रै भूमिका निर्वाह गरेर हुँदैन। सबै सरोकारवालाहरू, जिम्मेवार निकाय, जिम्मेवार व्यक्तिहरू प्लस आम नागरिकहरू सबैको सहकार्य र सबैको संयुक्त भूमिकाले मात्रै हामी यो कोभिड नियन्त्रण गर्न सक्छौँ, आफू बच्न सक्छौँ, आफू बचेर अरूलाई पनि बचाउन सक्छौँ। म पुनः आम नागरिकहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु कि आफू बच्न र आफू आफ्नो मानिसहरू, आफ्नो वरिपरि भएका मानिसहरूलाई बचाउनको लागि, सबै बाँच्न बचाउनको लागि पनि कोभिड प्रोटोकल पालना गरौँ, कम्तीमा मास्कको प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी, सामाजिक दूरी कायम गरौँ र सँगसँगै जारी भएका विभिन्न कोभिड प्रोटोकल सम्बन्धी पालना गर्नुपर्ने नियमहरू, मापदण्डहरू पालना गरौँ र समग्रमा सभ्य नागरिक बनौँ, आफू सुरक्षित रहौँ, अरू सबैलाई सुरक्षित राखौँ।
सर, यहाँ चाहिँ भक्तपुरमा केयरलेस गर्नेहरूलाई जरिवाना पनि सुरु भएको हो।
जरिवाना पनि हामीले गरिराखेका छौँ र भनौँ न विशेष गरेर सार्वजनिक ठाउँमा सरकारले जारी गरेको जुन आदेशहरू छ त्यो पालना नगर्नेहरूलाई हामीले सिम्बोलिक रूपमा जरिवाना पनि कारबाहीको दायरामा पनि बढाउँदै गइराखेको छौँ र त्यो सँगसँगै सचेतना समेत मास्क खोइ अभियान, मास्क वितरण कार्यक्रमहरू पनि एकसाथ चलाइराखेका छौँ।
हस् सर, समयका लागि धेरै धेरै धन्यवाद। जसरी यो नियन्त्रणमा तपाईँहरूको सक्रियता छ, यो सक्रियता अझै बढोस्, शुभकामना सर।
हस्, धन्यवाद। यहाँहरूले पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गरिदिनु हुनेछ र आम नागरिकहरूले पनि यो मेरो लागि हो, प्रहरीको लागि होइन, सरकारको लागि होइन, कुनै व्यक्ति निकायको लागि होइन, यो मेरो लागि हो, हामी सबैको लागि हो भनेर जिम्मेवार पूर्ण रूपमा आफ्नो भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वास समेत लिएको छु। धन्यवाद।
हस्।